निर्वाचन प्रयोजनका लागि गरिने खरिदमा सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रिया गर्नु नपर्ने व्यवस्थाको फाइदा उठाउँदै प्रहरीले सीमित ठेकदारलाई सेटिङमा पोसाक आपूर्तिको जिम्मा दिएको छ। सरकारले आगामी 21 फागुनमा हुने निर्वाचन सुरक्षाका लागि 1,33,980 जना निर्वाचन प्रहरी भर्नाको अनुमति दिएसँगै नेपाल प्रहरीले भर्ना प्रक्रिया अघि बढाएको थियो। प्रहरीको मानव स्रोत विकास विभागले निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2082 अनुसार भर्ना प्रक्रिया पूरा गरेर हाल निर्वाचन प्रहरीको तालिम सञ्चालन भइरहेको छ। तालिम सकिएपछि फिल्डमा खटाउँदा लगाउने पोसाक खरिदमा भने यो पटक 40 करोड रुपियाँभन्दा बढी राज्यकोषलाई नोक्सान हुने गरी सेटिङ गरेको खुलेको छ। निर्वाचन प्रहरीका लागि सर्ट, प्यान्ट, जुत्ता, मोजा, बेल्ट, स्वेटर र लाठी उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ। प्रहरीले एकजना म्यादीको लागि यी सामग्री ठेकेदारबाट 6500 रुपियाँमा उपलब्ध गराउने सहमति गर्दै त्यसअनुसार बजेट पारित गरेको हो। तर यी पोसाक सामग्रीको बजार मूल्य भने जम्मा 3500 रुपियाँ मात्र रहेको अधिकारीहरूले बताउँछन्। यो अनुसार नेपाल प्रहरीले एकजना म्यादी प्रहरीको पोसाकबाट 3000 रुपियाँ बढीको सेटिङ गरेको छ। 3500 रुपियाँ पर्ने निर्वाचन प्रहरीको पोसाक 6500मा किन किनियो? पोसाक खरिदमा प्रहरी प्रधान कार्यालयको हस्तक्षेप किन भयो? सीमित ठेकेदारलाई सेटिङमा विभिन्न जिल्लामा पोसाक आपूर्तिको जिम्मा किन दिइयो? निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2082 उल्लङ्घन हुँदा समेत गृह मन्त्रालय किन मौन बसिरह्यो? नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पोसाक आपूर्तिको ठेक्का पार्दै आएका ज्ञानेन्द्र बस्नेतको जय सलिना इन्टरप्राइजेज, मित्र लामाको समृद्धि इन्टरनेसनल, श्रवण अग्रवालको क्यामङ खलाङदेखि विगतमा ठेक्का नपाएर विभिन्न ठाउँमा उजुरी दिँदै हिँड्ने राजाराम मिश्रको जय हनुमान इन्टरप्राइजेससम्मले यसपालि सेटिङमा पोसाक आपूर्तिको ठेक्का पाएका छन्। यीसहित केही नयाँ ठेकेदारलाई प्रहरी प्रधान कार्यालयले नै विभिन्न जिल्ला तोकेर निर्वाचन प्रहरीको पोसाक आपूर्ति गर्न निर्देशन दिएको छ भने प्रहरी प्रधान कार्यालयले नै एकजना म्यादी प्रहरीको लागि पोसाक आपूर्ति गर्न 6500 रुपियाँ दिनु भनी निर्देशन दिएको मधेस प्रदेशका एकजना प्रहरी अधिकारीले बताएका छन्। निर्वाचन प्रहरीको पोसाक खरिदमा केन्द्रदेखि जिल्लासम्मको प्रहरी संरचना, ठेकेदार, आपूर्तिकर्ता लगायतले सेटिङ गरेर राज्य कोषमाथि भार थपे पनि यस विषयमा गृह मन्त्रालयदेखि गृहमन्त्री ओमप्रकाश अर्याल किन मौन बसेका छन् भन्ने प्रश्न उठेको छ। गृह मन्त्रालयका अधिकारीहरूको अनुसार पोसाक खरिद सम्बन्धी भएको घोटालाको जानकारी नभएको बताउँछन्। यस्तो गुनासो आए वा प्रमाण फेला पारे कारबाही गर्ने बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफले सेटिङमा पोसाक खरिद गरेको विषय झुटो भएको दावी गरेका छन् भने विभिन्न स्रोतहरूले यस्ता विषयलाई बाहिर ल्याउँदा समेत गृह मन्त्रालय मौन बस्नुले सरकारी निकायभित्रै घोटाला गर्ने मनसाय बनाएकाहरूको लागि भने फाइदा पुग्न सक्छ। यो विषयलाई अख्तियार र गृह मन्त्रालयले छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने र दोषी ठहर भए कडा कारबाही गर्नुपर्छ, अनि मात्र देशमा सुशासन कायम हुन सक्ला। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई।